भरतपुर महानगरपालिकामा रेणु दाहालले पाइन् 21,964 मत, सुवेदीको कति छ यसबारे पुरा जानकारी। हामीले चाहे छिनभरमै गठबन्धन टुटाउन सक्छौँ, एमालेका यी नेताको भनाइ। नेपाल मान्छे बेचेर माल सामान किन्ने देश भएको नेता गगन कुमार थापाको गम्भीर आरोप। धनगढीमा स्वतन्त्र उम्मेद्वार हमालको फराकिलो मतान्तर। मेयर बन्न सांसद त्यागेका स्थापित र सुवेदीलाई मतान्तरको ग्याप पुग्नै सकस। केशव स्थापितलाई आफ्नै ओडामा झड्का। काठमाडौँमा बालेन शाहले जित्ने पक्का। ललितपुर महानगरपालिकामा 9162 मतान्तरका साथ चिरीबाबुको अग्रता कायमै। वीरगञ्जमा काङ्ग्रेसको विजय र्यालीमा एमालेको भीषण आक्रमण, कैयौँ घाइते। सिन्धुलीमा एमाले दुई पालिका खुम्चिँदा चारवटा जितेको माओवादी केन्द्र पहिलो पार्टी बन्दै। बालेन शाहलाई हाम्रो पार्टीमा welcome गर्न चाहन्छु, मन्त्री रामकुमारी झाँक्रीको भनाई। स्थानीय तहको निर्वाचनमा 31,416 जना प्रतिनिधि निर्वाचित, कुन दलको कति यसबारे पुरा जानकारी। मधेसमा काङ्ग्रेसले आफ्नो विरासत जोगाउँदा माओवादी केन्द्र र लोसपालाई क्षति, एमालेलाई भने फाइदा। काठमाडौँमा रोचक बन्दै झन भिडन्त। भरतपुर महानगरपालिकामा रेणु दाहाल जिततर्फ अगाडि बढ्दै। स्थानीय चुनावमा पार्टीले हारेको भन्दै एमाले जिल्ला सचिवद्वारा राजीनामा। एमालेमा मच्चियो हैलाखैला। एमालेलाई पराजित गर्दै राप्रपाका कृष्ण भट्टराई धरान 14 को वडा अध्यक्षमा भए निर्वाचित। भरतपुर महानगरपालिकामा एमालेको गढ भनिएकै वडामा आएन सुवेदीलाई सोचे जस्तो भोट, चमत्कार देखाउँदै रेणु दाहाल। काठमाडौँको उपमेयरमा सुनिता डङ्गोललाई फराकिलो मतान्तरको अग्रता। काठमाडौँमा 73,000 मतगणना, बालेनको अग्रता भने कायमै। धरानमा लौरोको मतान्तर फराकिलो बनाउँदै काङ्ग्रेसभन्दा झन्डै दोब्बर मतले अगाडि। काठमाडौँको महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र चम्किँदै 28,000 नजिक मत। र मोरङको रङ्गीलीमा बढी मत भेटिएपछि तनावग्रस्त, प्रहरीद्वारा असुर ग्यास प्रहार, कैयौँ घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, भरतपुर महानगरपालिकाको मेयरमा गठबन्धनका तर्फबाट उम्मेदवारी दिएकै पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहालले अग्रता कायम गरेकी छिन्। शुक्रबार दिउँसो 2:43 बजेसम्म 58,134 मतगणना हुँदा रेणु दाहालले 21,964 मत ल्याएर अग्रस्थान कायम राखेकी छिन्। उनलाई 18,779 मतसहित एमालेका विजय सुवेदीले पन्छ्याइरहेका छन्। रेणु र सुवेदीलाई स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 8,223 मत ल्याएर पन्छ्याइरहेका छन्। उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारीले 24,288 मतसहित अग्रता कायम राख्दा राप्रपाकी हिमाली गुरुङले 14,846 मत ल्याएर पन्छ्याइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले नेपाल मान्छे बेच्ने र माल सामान किन्ने देश भएको टिप्पणी गरेपछि यति बेला निकै हङ्गामा मच्चिएको छ। दर्शकबिन, शुक्रबार प्रतिनिधि सभाको बैठकमा उनले यस्तो बताएका हुन्। प्राथमिकताका सम्बन्धमा छलफलकामा भाग लिँदै सांसद थापाले कृषि प्रधान देश भएर कृषि उत्पादन आयात गर्नुपरेको उल्लेख गर्दै आयातलाई घटाउनु पर्ने बताएका छन्। हामीले कपडा लगाउने, लत्ता कपडादेखि भन्सारमा चाहिने सबै कुरा हामी किन्छौँ। किन्नका लागि हाम्रो केटाकेटी बाहिर पठाउँछौँ, उनले पठाएको पैसाबाट किन्छौँ। नेपाल वास्तवमा भन्ने हो भने मान्छे बेच्ने, माल सामान किन्ने देश भएको छ। उनले भने, त्यतिमा हाम्रो घर धन्दा चलिरहेको छ। हाम्रो भान्सामा पाक्ने सबै कुराहरू विदेशबाट आएर साझा हामी कृषि प्रधान देश भनेर भन्ने अवस्था भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता कैलालीको धनगढी उपमहानगरपालिकामा पनि मेयरका स्वतन्त्र उम्मेद्वार गोपाल हमालले मतान्तर फराकिलो बनाएका छन्। मुख्यमन्त्री निर्वाचन अधिकृतको कार्यालयले शुक्रबार दिउँसो 3 बजे सार्वजनिक गरेको उपमहानगरपालिकाको मत परिणाम अनुसार मेयर पदका स्वतन्त्र उम्मेद्वार हमालले 10,077 मतको अग्रता लिएका छन्। 63,715 मत खसेको धनगढीमा 44,000 103 मत गन्दा हमालले 20,006 मत पाएका छन्। सत्तारूढ दल गठबन्धनबाट उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका नृपबहादुर ओराले 9,929 मतसहित हमाललाई पछ्याइरहेका छन्। नेकपा एमालेका उम्मेद्वार रणबहादुर चन्दले 4,914 मत ल्याएर तेस्रो स्थान कायम गरेका छन्। यस्तै उपमेयरमा माओवादी केन्द्रकी शान्ति अधिकारी र एमालेकै कलानन्द राणाबीच कडा टक्कर भइरहेको छ। अधिकारीले 9,168 मतका साथ अग्रता लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बागमती प्रदेशका प्रदेशसभाका दुई सांसदले राजीनामा दिएर महानगरपालिकामा मेयर पदमा उम्मेदवारी दिएका थिए। काठमाडौँ महानगरपालिकाको मेयरमा नेकपा एमालेका तर्फबाट उम्मेदवारी दर्ताका लागि केशव स्थापितले 14 वैशाखमा बागमती प्रदेशसभाको सचिवालयमा आएर सभामुख सानु कुमार श्रेष्ठलाई आफ्नो राजीनामा बुझाएका थिए, तर उनको यति बेला सपना चकनाचुर हुने देखिएको छ। त्यस्तै नेकपा एमालेबाट भरतपुर महानगरपालिकाको मेयरमा उम्मेद्वार बनेका सुवेदीले 8 वैशाख बिहिबार प्रदेशसभाका सभामुख श्रेष्ठ समक्ष राजीनामा दिएका थिए। स्थापित र सुवेदीले प्रदेश सांसदबाट राजीनामा दिए। स्थानीय तहमा आकांक्षा देखाएर मेयर चुनावी मैदानमा त होमिए, तर दुवैजना जति जारी मतगणनामा निकटतम प्रतिद्वन्द्वीमा सीमित देखिएका छन्। पूर्व मन्त्री समेत रहेका स्थापित प्रदेश सांसद पदबाट राजीनामा दिएर मेयरमा निर्वाचित भएर काठमाडौँको विकास गर्ने सपना देखेका थिए। त्यति मात्रै होइन, राजीनामा दिँदा प्रदेशसभाको सभा हलमा पत्रकारसँग आफ्नो जित सुनिश्चित रहेको प्रतिक्रिया समेत स्थापितले पछिल्लो मत परिणाम अनुसार स्वतन्त्र उम्मेद्वार बालेन शाहलाई भेटाउन पनि नसकेको अवस्थामा उनको लाजमर्दो हार देखिने निश्चित भएको छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाह भन्दा स्थापित 13,000 मतले पछाडि छन्। पछिल्लो मत परिणाम अनुसार शाहले 28,000 बढी मत ल्याउँदा स्थापितको 15,000 भन्दा बढी मत झन्डै दोब्बर मतले अगाडि रहेका शाहलाई उनले पन्छाइरहेका त छन्, तर भेट्न भने नसकेको अवस्था रहेको छ। काठमाडौँमा अहिलेसम्म 75,000 भन्दा बढी मत गनिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच काठमाडौँका मेयरका उम्मेद्वार केशव स्थापितलाई आफ्नै वडामा झड्का लागेको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 28मा नेपाली काङ्ग्रेसको प्यानल नै विजयी भएको छ। एमालेको तर्फबाट मेयरका उम्मेद्वार रहेका केशव स्थापितको वडा नम्बर 28मा काङ्ग्रेसको प्यानल नै विजय भएपछि एमाले आत्तिएको छ। उक्त वडाको वडाध्यक्षमा काङ्ग्रेसका उम्मेद्वार भाइराम खड्की प्रकाश विजय भएका छन्। उनले 1282 मत ल्याएर विजय भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका दिपेन्द्र खड्कीले 1073 मत प्राप्त गरेका छन्। सो वडाको दुई सदस्य महिला सदस्य र दलित सदस्यमा पनि काङ्ग्रेसका उम्मेद्वार विजय भएपछि नेकपा एमाले आत्तिएको अवस्था रहेको हो। दर्शकबिन, यसैबीच यता ललितपुर महानगरपालिकामा नेपाली काङ्ग्रेसका उम्मेद्वार चिरुबाबु महर्जनले आफ्नो अग्रता कायम राखेका छन्। पछिल्लो मत परिणाम अनुसार उनले 21,311 मत ल्याएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार हरिकृष्ण व्यञ्जनकारले 12,149 मत ल्याएका छन्। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अस्तबहादुर महर्जनले 1970 मत प्राप्त गरेका छन् भने उपमेयरमा नेकपा एमालेकी मञ्जली शाक्य बज्राचार्य सबैभन्दा अगाडि रहेको यति बेला जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता वीरगञ्ज महानगरपालिका 27मा नेपाली काङ्ग्रेसको विजय र्यालीमा सहभागी हुनेहरूमाथि भीषण आक्रमण भएको छ। वडामा नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूले जित हासिल गरेसँगै र्याली गरिएको थियो। बिहिबार राति भएको र्यालीमा आक्रमण हुँदा सहभागी 6 जना घाइते भएका छन्। नेकपा एमालेबाट वडाध्यक्षको प्रत्याशी सहितको समूहले आक्रमण गरेको काङ्ग्रेसले आरोप लगाएको छ। यसैबीच उक्त आक्रमणमा परी सोही स्थानमा रहेका 6 जनाको घाइते भएका छन्। दर्शकबिन, 30 वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेस उम्मेद्वार हृदयनाथ कुर्मी विजयी भएपछि सो स्थानमा र्याली भएको थियो, तर नेकपा एमाले आक्रमण गरेको काङ्ग्रेसले दर्शकबिन यति बेला आरोप लगाएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीकी नेत्री तथा सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वारका दावेदार रहेका उम्मेद्वार बालेन शाहलाई आफ्नो पार्टीमा स्वागत गर्न तयार रहेको बताएकी छिन्। उनले आफूले शाहलाई सफल भएको समेत हेर्न चाहेको बताएकी छिन्। उनले भनिन्, म उहाँलाई सक्सेस भएको हेर्न चाहन्छु। उहाँको उमेरमा हामीले निर्वाचन लड्ने मौका पाएनौँ। हामी पार्टीको अर्थोडक्स सिस्टमभित्र थियौँ, बसेकोले विद्रोह गर्न सकेन, उनले बताएकी छिन्। उहाँले गर्नुभयो। उनले भनेकी छिन्, बालेन शाहजीलाई मेरो पार्टीमा welcome गर्न चाहन्छु, तपाईँ सक्सेस हुनुहोस् भनेर उनले यस्तो अभिव्यक्ति दिएकी छन्। झाँक्रीले अहिलेको स्थानीय तहको निर्वाचनको परिणाम आफूहरूको लागि अपेक्षित नै रहेको बताएकी छिन्। दर्शकबिन, यसैबीच यता स्थानीय तह निर्वाचनमा 31,416 जना जनप्रतिनिधि निर्वाचित भएका छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा दर्शकबिन हालसम्मको रेकर्डमा 31,416 जना जनप्रतिनिधिहरू निर्वाचित भइसकेको जानकारी दिएको छ। निर्वाचन आयोगले गत वैशाख 30 गते देशका सबै 753वटा स्थानीय तहमा एकसाथ निर्वाचन गराएको थियो। आयोगका अनुसार 35,221 पदको लागि भएको निर्वाचनमा 1,45,011 जनाले उम्मेदवारी दिएका थिए। निर्वाचन भएका 753 स्थानीय तहमध्ये हालसम्म 638 तहमा मतगणना सम्पन्न भएको छ। मतगणना सम्पन्न भएका स्थानमा प्रमुख अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडा अध्यक्ष, महिला सदस्य, दलित तथा सदस्य र सदस्य पदमा 31,416 जना जनप्रतिनिधि निर्वाचित भएका हुन्। अब 3,805 जनाको मतगणना आउन बाँकी रहेको जानकारी प्राप्त भएको छ। निर्वाचित हुने जनप्रतिनिधिमा सबैभन्दा ठूलो सङ्ख्या नेपाली काङ्ग्रेसका उम्मेद्वार रहेका छन्। त्यसपछि ठूलो सङ्ख्या क्रमशः नेकपा एमाले, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी नेपाल रहेको जानकारी प्राप्त भएको छ। निर्वाचन आयोगका अनुसार हालसम्म नेपाली काङ्ग्रेसका 12,345 जना उम्मेद्वारले विभिन्न पदमा विजय भएका छन्। यो भनेको कुल विजयी उम्मेद्वार 39.29% हो। एमालेका 10,609 जना उम्मेद्वार विजयी भइसकेको निर्वाचन आयोगले जानकारी दिएको छ। कुल विजयी हुने उम्मेद्वार 33.73% भएको जानकारी दिएको छ। माओवादी केन्द्रका हालसम्म 4,745 जना जनप्रतिनिधि विभिन्न स्थानीय पदमा विजय भएका छन्। यो भनेको कुल विजयी उम्मेद्वारको सङ्ख्या 15.13% भएको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी नेपालको हालसम्म 1220 जना उम्मेद्वार विजयी बनेका छन्। विजयी उम्मेद्वारमा जनता समाजवादी पार्टीको हिस्सा 3.88% रहेको छ। नेकपा एकीकृत समाजवादीको तर्फबाट हालसम्म 14 जना विजयी बनेका छन्। यो भनिएको विजयको उम्मेद्वारको 00.44% भएको बताइएको छ। अन्य साना दल र स्वतन्त्र उम्मेद्वार 2498 रहेका छन्। दर्शकबिन, कुल विजय मध्ये 7.92% साना दल तथा स्वतन्त्र उम्मेद्वार रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, मधेसमा काङ्ग्रेसले आफ्नो विरासत जोगाउँदा नेकपा माओवादी केन्द्र र लोसपालाई क्षति भएको छ। नेकपा एमालेलाई फाइदा भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, स्थानीय चुनावमा पार्टीले हारेको भन्दै एमाले जिल्ला सचिवद्वारा राजीनामा गरिएको छ। स्थानीय तह निर्वाचनमा प्रमुख पदबाट पार्टीले हार बेहोर्नु परेको भन्दै जिल्ला कमिटी सदस्य डलबहादुरले राजीनामा दिएका छन्। एमालेलाई पराजित गर्दै राप्रपाका कृष्ण भट्टराई धरान 14को वडाध्यक्षमा दर्शकबिन निर्वाचित भएका छन्। भरतपुर महानगरपालिकामा एमाले सोचे जस्तो भोट नआएको अवस्था रहेको छ। भरतपुरमा एमालेको गढ भनिएकै वडामा सुवेदीलाई सोचे जस्तो भोट नआएपछि एमाले दर्शकबिन यति बेला आत्तिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँको उपमेयरमा सुनिता डङ्गोललाई फराकिलो मतान्तर मिलेको छ। काठमाडौँमा 73,000 भन्दा बढी मतगणना गर्दा बालेन शाह झन्डै दोब्बर मतान्तरले अगाडि बढेका छन् भने ललितपुर महानगरपालिकामा 42,000 मत गन्दा प्रमुखमा 50% भन्दा बढी चिरीबाबुलाई दर्शकबिन यति बेला मत पाइएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय 2079को स्थानीय तहको निर्वाचनमा राप्रपाको सुधारिएको नतिजा आएको छ। 4 पालिका सहित 64 वडामा राप्रपाले यति बेला नेतृत्व गर्ने मौका पाएको छ। दर्शकबिन, यसैबीच यता पोखरा महानगरपालिकामा पनि गठबन्धन अग्रस्थानमा छ भने एमालेलाई यति बेला निकै ठुलो झड्का लागेको बताइएको छ।